कानुन कागजमा छ भने नागरिक किन अझै असुरक्षित छन्? सायद हाम्रो मुख्य समस्या भनेकै कानुनको अभावभन्दा पनि बढी कानुन र नागरिकको जीवनबीचको दूरी पो हो कि। 3,70,000 नेपाली कार्यरत छन् कतारमा, तर यो सङ्ख्या केवल 3,70,000 श्रमिकको मात्र होइन। नेपालमा रहेका उनीहरूका आमा बुवा, श्रीमान श्रीमती, छोराछोरी जोड्ने हो भने यसको प्रभाव लाखौँ परिवारसम्म पुग्छ। जसलाई नेपालमा एउटा काम भनियो, त्यहाँ पुगेपछि अर्को काम दियो, एउटा तलबको आश्वासन दियो, व्यवहारमा अर्को अवस्था भेटियो। कसैलाई बिचौलियाले सपना देखायो, ऋण बोकाएर विदेश पठायो र गन्तव्यमा पुगेपछि उसलाई आफ्नै भाग्यको भरमा छोडिदियो। सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अति नै आदरणीय अग्रज अभिभावकज्यूहरू र मित्रहरू सबैमा एकदमै नमस्कार छ अनि सेवाहरू। म झन्डै 5 दिनको कतार बसाइपछि पुनः काठमाडौँ फर्किएको छु। तर म काठमाडौँ फर्कँदाखेरि कतारका केही सुन्दर दृश्य र केही सम्झना मात्र लिएर आएको छुइनँ। त्यहाँ सङ्घर्ष गरिरहेका हाम्रा नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको गुनासा, उनीहरूको पीडा र उनीहरूको आशा र सबैभन्दा ठुलो कुरा नेपाल राज्यप्रतिको उनीहरूको बाँकी रहेको विश्वासको सुनवाई गरेर आफ्नो मानसपटलमा म बोकेर आएको छु। सभापतिज्यू, कतार अति नै सुन्दर ठाउँ छ। व्यवस्थित सडक, भव्य संरचना, समुद्रको आकर्षक किनार हेर्दा लाग्छ केही समय हिँडिरहु, त्यो रमणीय दृश्य हेर्दाखेरि, आफ्नो नजिकै हेरिरहँदाखेरि त्यहीँ पुगु पुगु लाग्ने खालको छ। तर त्यहाँको गर्मीका कारणले गर्दाखेरि त्यहाँसम्म पुग्न अति नै गाह्रो छ। देखाउँदाखेरि 40 डिग्री देखाउँछ, तर feels like 50 to 55 degree भनेर पनि देखाइरहेको हुन्छ। भनेपछि कति गर्मी छ। मैले आफैले त्यसपछि सोधेँ, होइन म भर्खरै आएको व्यक्ति जो घुम्न इच्छा पनि गरिरहेको छ, मलाई त यति साह्रो गाह्रो भइरहेको छ भने हाम्रा ती नेपाली परिवारजनहरू यी वातावरणमा आफ्नो भविष्यका लागि वर्षौँ श्रम गरिरहेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको जीवन कस्तो होला? मैले यसै कारणले गर्दाखेरि थुप्रो हाम्रा अग्रजहरू मित्रहरूलाई मैले भेट्ने अवसर प्राप्त गरेँ। उहाँहरूको गुनासो सुने, उहाँहरूको कुरा सुनेर म यहाँ आज उपस्थित भएको छु। र मैले त्यो सुनिसकेपछि आफूलाई फेरि पनि प्रश्न गरेँ। आफूलाई प्रश्न गरेको कुरा के हो त भन्दा, उपलब्ध कानुनी सुरक्षा प्रत्येक नेपाली श्रमिकसम्म व्यवहारमा पुगेको छ कि छैन, यो हामी सबैले सोच्नै पर्ने प्रश्न हो। किनभने मैले त्यहाँ नकारात्मक कुरा मात्र नगरौँ, मैले त्यहाँ थुप्रै नेपाली परिवारजनहरू जो अग्रजहरू मित्रहरू काम गरिरहेका थिए, उहाँले राम्रो गरेको पनि देखेँ। मेहनत गरेका कारणले गर्दाखेरि आफ्नो परिवारको जीवन धान्न सफल, बदलेका, सिप सिकेका, सम्मानपूर्वक काम गरिरहेका हजारौँ नेपाली परिवारजनहरूसँग पनि भेटेँ। तर उसैतर्फ हेर्दाखेरि मैले यस्ता नेपाली परिवारजनहरूसँग भेटेँ जसलाई नेपालमा एउटा काम भनियो, त्यहाँ पुगेपछि अर्को काम दियो, एउटा तलबको आश्वासन दियो, व्यवहारमा अर्को अवस्था भेटियो। कसैलाई बिचौलियाले सपना देखायो, ऋण बोकाएर विदेश पठायो र गन्तव्यमा पुगेपछि उसलाई आफ्नै भाग्यको भरमा छोडिदियो। यो तथ्याङ्कको हिसाबमा भन्ने हो भने यो केवल कतारमा मैले सुनेको कुराहरू मात्र होइन। जुलाई 2026 मा राष्ट्रिय तथ्याङ्क कार्यालय र अन्तर्राष्ट्रिय श्रम सङ्गठनले सार्वजनिक गरेको अध्ययनले समेत नेपाली वैदेशिक श्रमिकको रोजगारीमा जानुअघि ठुलो भर्ती लागत बेहोर्नुपर्ने र विशेष गरी अनौपचारिक तथा दर्ता नभएका बिचौलिया मार्फत जानेहरू अझ बढी जोखिममा परेको पनि देखिन्छ। यो तथ्याङ्क हो। त्यसैले आजको प्रश्न कतारको मात्र होइन, प्रश्न नेपालबाटै सुरु हुन्छ। त्यो के हो त भन्दा सभापतिज्यू, कसैलाई नेपालमै गलत सूचना दिएर पठाइएको छ भने यो हाम्रो कानुनी कार्यान्वयनको प्रश्न हो। यसमा करारभन्दा फरक काम वा सुविधा दिएको छ भने त्यो श्रमिकको अधिकारको प्रश्न हो। अन्यायमा परेको नेपालीले कानुनी उपचार पाउन सकेको छैन भने त्यो न्यायमा पहुँचको प्रश्न हो। सङ्कटमा परेको नागरिकले आफ्नो दूतावास र आफ्नो राज्य भेट्न सक्दैन भने त्यो राज्यको संरचनाप्रतिको प्रश्न हो। म यसैमा अर्को जोड्न चाहन्छु, हामीले रेमिटेन्सलाई अङ्कको रूपमा मात्र हेर्ने गरेका छौँ। रेमिटेन्स आउँदा उनीहरू अर्थतन्त्रका आधारस्तम्भ हुन् भनेर भन्ने गरेका छौँ।
दुःख पर्दा पनि उनीहरू राज्यकै जिम्मेवार हुनुपर्ने हो नि त। उनीहरूको पसिनाको हिसाब राख्ने राज्यले मृत्युपछि उनीहरूको अन्तिम यात्राको जिम्मेवारीबाट पन्छिन मिल्छ र? मलाई लाग्छ मिल्दैन। त्यही कारणले गर्दाखेरि यी सबै कारणहरूको विषय यस कानुन न्याय तथा मानवाधिकार समितिको पनि विषय हो भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यी सबै कुराहरू मैले यहाँ उजागर गर्ने प्रयास गरिरहेको छु। सभापति महोदय, हामीसँग कानुन भने नभएको होइन। फेरि वैदेशिक रोजगार ऐनले विदेश जानु अघि रोजगारको शर्त, पारिश्रमिक र सुरक्षाका विषय स्पष्ट गरी करार गर्नुपर्ने व्यवस्था गरेको छ। उजुरी गर्न सकिने, क्षतिपूर्ति माग्न सकिने, आवश्यक अवस्थामा कामदारलाई स्वदेश फर्काउनसम्म सक्ने कानुनी व्यवस्था छ। तर यो प्रश्न मैले सरकारतर्फ मात्र तेर्साएको भने पक्कै पनि होइन, यो हामी सबैलाई प्रश्न हो। मेरो प्रश्न सरल छ, कानुन कागजमा छ भने नागरिक किन अझै असुरक्षित छन्? सायद हाम्रो मुख्य समस्या भनेकै कानुनको अभावभन्दा पनि बढी कानुन र नागरिकको जीवन बीचको दूरी पो हो कि? हामीले यसलाई मनन गर्न एकदमै जरुरी छ जस्तो लाग्छ। सभापतिज्यू, कतारमा मात्र होइन, सरकारकै पछिल्लो उपलब्ध अनुमान अनुसार करिब 3,70,000 नेपाली कार्यरत छन् कतारमा। तर यो सङ्ख्या केवल 3,70,000 श्रमिकको मात्र होइन। नेपालमा रहेका उनीहरूका आमा बुवा, श्रीमान श्रीमती, छोराछोरी जोड्ने हो भने यसको प्रभाव लाखौँ परिवारसम्म पुग्छ र कतार त एउटा उदाहरण मात्र हो। यस्तै लाखौँ नेपाली विश्वका विभिन्न देशहरूमा श्रम गरिरहेका छन्। त्यसैले म सरकार समक्ष केही बुँदागत रूपमा मैले छोटोमा मात्र आग्रह गर्न चाहन्छु। पहिलो, समस्या भएपछि उद्धार गर्ने मात्र होइन, समस्या हुनु अघि रोक्ने प्रणाली हामी बनाउनु जरुरी छ। यसको मुनि पनि मैले के लेखेको थिएँ, तर समयको अभावको कारणले गर्दाखेरि म लिखित रूपमै सभापतिज्यूलाई बुझाउला। दोस्रो भनेको के हो त भन्दा हरेक उजुरीको जरा नेपालसम्म खोज्नुपर्छ। हामीले जस्तो यसमा चाहिँ म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। विदेशमा कुनै नेपालीले मलाई एउटा काम भनेर ल्याइयो, अर्को काम दियो भन्यो भने त्यहीबाट अनुसन्धान सुरु हुनुपर्छ। कुन म्यान पावर, कुन एजेन्ट, कुन बिचौलिया, कुन मागपत्र, कुन करार, दोषी भेटिए कारवाही र पीडितलाई क्षतिपूर्ति कागजमा मात्र होइन, परिणाममा पनि देखिनुपर्छ। तेस्रो, दूतावास केवल राहदानी र कागजात दिने कार्यालयका रूपमा मात्र होइन, विदेशमा नेपाली नागरिकको पहिलो राज्यको रूपमा विकास गरिनुपर्छ। चौथोमा भनेको नेपाल कतार श्रम कूटनीतिलाई अझ परिणाममुखी बनाउनुपर्छ। हामी अझै पनि त्यही पुरानै सम्झौतामा हामी अड्किरहेको कारणले गर्दाखेरि त्यहाँ हाम्रा श्रमजीवी नेपाली परिवारजनहरू एकदमै आतङ्कित छन्। भोलिको दिनमा भविष्य के हुने हो भन्ने कुरामा अन्यलता छाएको कारणले गर्दाखेरि उहाँहरूले हामीप्रति नै प्रश्न उठाइराख्नु भएको छ। र पाँचौँमा संसदले पनि परिणाम मागिराख्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ के भन्न खोजेको त भन्दा कुन देशमा कति नेपाली समस्यामा छन्, कति उजुरी आए, कति समाधान भए, कति क्षतिपूर्ति पाए, कति उद्धार गरिए, कति म्यान पावर र बिचौलियामाथि कारवाही भए, ती तथ्य नियमित रूपमा संसद र सम्बन्धित समितिमा आउनुपर्छ। किनभने मापन नगरेको समस्याको समाधान पनि मापन गर्न सकिँदैन। सभापतिज्यू, अन्तिममा जाँदा जाँदै एउटा मैले अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदै गर्दाखेरिको म यो एउटा दृश्यको विषयमा यहाँ भन्न चाहन्छु। मैले त्यहाँ श्रमिकहरूले विमानस्थलमा गइराख्नुभएका हाम्रो परिवारजनले बोकेको झोलालाई मैले देखेँ। त्यो झोलामा केवल उहाँहरूको कागजात, पासपोर्ट, लुगाहरू मात्र थिएन, त्यहाँ थियो त उहाँहरूको आमा बुवाको भरोसा, आफ्नो बालबच्चाको भविष्य, उहाँ त्यहाँ पुगेपछि बिताउनु पर्ने एक्लोपन र उहाँहरूको परिवारले लिएका ऋण र उहाँहरूको घरको अधुरो छानो र केही वर्षपछि फेरि त्यहाँ श्रम गरेर कमाएको पैसाले फेरि आफ्नो मातृभूमिमा फर्किएर आएर केही गर्न पाऊ भन्ने एउटा सपना। र त्यसैले विदेश जाने एउटा श्रमिक अलपत्र पर्दा एउटा व्यक्ति मात्र अलपत्र पर्दैन, नेपालमा उसको प्रतीक्षामा बसेको एउटा परिवार र यहीँ नेपाल फर्केर उहाँहरूको जुन चाहिँ सिप छ, उहाँले उठाउनु भएको लगानी छ, त्यसलाई सही सदुपयोग गर्ने नेपालको भविष्य कोर्ने एउटा आधार पनि त्यस सँगसँगै मिलाएर जान्छ। त्यही कारणले गर्दाखेरि सभापतिज्यू, अन्तिममा कतारमा भेटेका हाम्रा दिदीबहिनी तथा दाजुभाइले मलाई गुनासोसँगै राज्यप्रति आफ्नो बाँकी भरोसा पनि सुनाएर पठाउनु भएको कुरा हो। त्यसमा सफल व्यवसायीहरूको नेपालमा नै आएर केही गर्न पाऊ भन्ने नीतिको कुरा होस्, र श्रमिक र उनीहरूको परिवारको सुरक्षा, कानुनी उपचार र सङ्कटमा राज्यसम्म पहुँचमा देखिएको अन्यलताप्रति यस समितिले पनि गम्भीर ध्यान आकर्षण दिनुपर्दछ। नेपाल राज्यको जिम्मेवारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा समाप्त हुँदैन। नेपाली नागरिक जहाँ पुग्छ राज्यको संरक्षण र जिम्मेवारी त्यहाँसम्म पनि पुग्नुपर्छ। त्यसैले विदेशमा अप्ठ्यारोमा परेका नेपाली श्रमिकको उद्धार, संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न राज्यको ध्यानाकर्षण गराउने जिम्मेवारी यस समितिले पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। समयको लागि एकदमै धेरै धन्यवाद छ।